आज चाहिँ म हैन यो मस्यामको दाल र यस्तो रायोको साग हालेर मस्यामको दाल रायोको साग पकाउने हो। अनि यो पनि हाल्ने हो पिरालो, नेपालबाट ल्याएको, नेपालबाट मेरो देउरानीले लिएर आएको आज बिहानै। टमाटर पनि नेपालबाट ल्याएको, कस्तो दामी टमाटर, नेपालको टमाटर। यसको चाहिँ अचार बनाउने अहिले। मस्याम चाहिँ पानीमा यसरी हालिदिएको होइन। मस्याम त्यो चाहिँ यो चाहिँ पिरालो काटेर हालेको, अनि चाहिँ अदुवा अनि टमाटर यति नै हालेर अब चाहिँ नुन हालिदिन्छु। अनि त्यसपछि चाहिँ मैले एउटा सिटी हाल्छु होइन। यो पाकेपछि चाहिँ अनि साग हाल्छु। सागले होइन यस्तो गरेर यस्तो गरेर हाल्ने, यस्तो मिठो हुन्छ, अर्कै टेस्ट आउँछ कि नकाटिहाल्ने। यस्तो मग मग बासना छ। दाल चाहिँ अब होइन लगभग रेडी भयो, पाकिसक्यो। अब चाहिँ मैले साग हालिदिन्छु। साग हालेर एकछिन उमाल्ने 2-3 मिनट, त्यसपछि चाहिँ रेडी हुन्छ साग, मस्यामको दाल र साग। हेलो, हाई, नमस्ते, welcome to मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई होइन। आज चाहिँ फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आजको मेरो भिडियोमा चाहिँ खानामा चाहिँ भात र यो खसीको मासु छ, अनि सलाद ल्याएछु। अनि त्यसपछि यो चाहिँ मैले मस्यामको दाल र अनि के अरे रायोको साग, अनि त्यसपछि के भन्छ यसलाई पिरालो हालेर बनाएको छु। अनि यसमा चाहिँ मेरो अचार छ टमाटरको। यो अचार पनि आज मेरो देउरानी नेपालबाट आउनुभएको थियो नि त, अनि अचार चाहिँ टमाटरले नेपालबाट लिएर आउनुभएको रहेछ, त्यसको अचार बनाएको। अनि यो चाहिँ लड्डु, यो नेपालको लड्डु हो। म चाहिँ सुरु गरेँ खान। कस्तो भएछ मेरो त। ल सुरु गरेर खाएँ ल। डल्लै खुर्सानीको अचार। दामी मिठो भएछ। यस्तो बनाएको साग चाहिँ कस्तो साह्रै मिठो लाग्छ मलाई चाहिँ। यो अब सिम्पल हुन्छ नि त, यस खास पिरो नै हुन्न, हेल्थको लागि नै राम्रो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, हेरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। र अरू पनि म यस्तो अरू नयाँ न्यू न्यू भिडियोहरू लिएर आउनेछु। पानी ल्याउनु। अचार कस्तो दामी मिठो हो। खसीको मासु नि नेपालबाटै ल्याएको आज। कस्तो मिठो हो। दामी मिठो।
एकदम मिठो मस्यामको दाल राखेको साग अनि पिरालो हालेको साह्रै मिठो। सबै मेरो चाहिँ फिनिस। अब लास्टमा चाहिँ लड्डु खान्छु म। लड्डु एकदम मनपर्छ मलाई चाहिँ, my favourite. Juicy juicy. आजको खाना पनि सिद्धियो होइन। अब चाहिँ नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेललाई हजुरहरूलाई सबैलाई bye bye, see you next video.